नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स।
राम्रा कामहरूबाट हामीले धेरै प्रेरणा लिन सक्छौँ, हामीहरू पनि प्रोत्साहित हुन सक्छौँ र हाम्रो जीवनमा पनि त्यसबाट केही प्रेरणा लिएर काम गर्न सक्दछौँ। त्यस्तै गरी यसरी अरहन्त भिक्षुहरू अथवा अरहन्त भिक्षुणीहरूको विषयमा हामीले धर्म उपदेश सुन्दा उहाँहरूप्रति हाम्रो मनमा श्रद्धा पनि उत्पन्न गराउन सकिन्छ। त्यसकारण आज मैले यस शीर्षकलाई लिएको हुँ। अब महाप्रजापति गौतमी अरहन्त भिक्षुणी को हुन् त, उहाँ कहाँ जन्मनु भएको भन्ने विषयतिर हामीहरू सर्वप्रथम जान्छौँ। महाप्रजापति गौतमी अरहन्त भिक्षुणी पहिला देवदह नगरमा आमा सुलक्षणा र उहाँको बुबा अञ्जन भन्ने राजाको हैन राजा अञ्जन, त्यस्तै गरी आमा सुलक्षणा भन्ने रानीको कोखबाट जन्मेका थिए। त्यस्तै गरी उहाँको दिदी हुनुहुन्छ महामाया देवी र यो महामाया देवी त्यस्तै गरी महाप्रजापति गौतमी दुवैजनालाई भाइहरू दुईजना थिए। ती कुन को को हुन् त भन्दाखेरि दण्डपाणी कुमार त्यस्तै गरी सुप्रबुद्ध कुमार। यसरी बुबा अञ्जन राजा त्यस्तै गरी आमा सुलक्षणा महारानीले महाप्रजापति गौतमी र महामाया देवी सानै हुँदा भविष्यवाणी गरेका थिए, यो बच्चाहरू भविष्यमा कस्ता हुन्छन् अथवा चाहिँ के हुन्छन् भन्ने विषयमा थाहा पाउनको लागि। त्यो चाहिँ पहिला पहिलाका राजाहरूले चाहिँ जहिले पनि त्यसरी बच्चाहरू जन्मिन साथै त्यसरी भविष्यवाणी गर्ने गर्थ्यो। आजकल पनि त्यस्तो चलन त छँदैछ। त्यसरी हेर्दा चाहिँ यो दुवैजना छोरीहरूको भविष्यमा चक्रवर्ती राजा हुने छोराहरू पाउने लक्षण देखेका थिए है। त्यसकारण चाहिँ धेरै भाग्यमानी सम्झेका थिए। त्यसैले आमा बुबा धेरै खुसी थिए है। त्यस्तै गरी महाप्रजापति गौतमीको पहिलो नाम चाहिँ गौतमी मात्र थियो। तर चाहिँ यो गौतमी छोरीको भविष्यको विषयमा हेर्दा भविष्यमा धेरै जनले हैन धेरै मानिसहरूको समूहले चाहिँ उहाँलाई पछ्याउने गर्छ अथवा अनुसरण गर्छ। धेरै समूहहरू के त उहाँले पाउने भएको कारणले गर्दा महाप्रजापति गौतमी भनेर चाहिँ नाम राखिएको है। अनि चाहिँ यसरी ठुलो हुँदै गएपछि यो दिदीबहिनी दुवैजनालाई चाहिँ शुद्धोदन राजाले, राजा पनि धेरै नै बुद्धिमान है, यो छोरीहरूको चाहिँ भविष्यमा चक्रवर्ती छोराहरू पाउने भन्ने लक्षण थाहा पाएको कारणले गर्दा शुद्धोदन राजाले पनि कपिलवस्तुदेखि देवदहमा आफ्नो हैन आफूलाई चाहिँ विवाह गर्नुको लागि यो महाप्रजापति गौतमी र महामाया देवी दुवैजनालाई विवाह गरेर लगेका थिए। त्यस्तै गरी हामीहरूलाई यो जीवनी त थाहा नै छ है। त्यसपछि विवाह गरेर लगेपछि महामाया देवीले सिद्धार्थ कुमारलाई जन्म दिन्छ। जन्म दिएको उहाँले चाहिँ सिद्धार्थ कुमारलाई जन्म दिन्छ। अनि यो 7 दिन भएपछि चाहिँ के हुन्छ त, महामाया देवीको स्वर्गारोहण हुन्छ अथवा उहाँ चाहिँ परलोक हुन्छ। त्यस्तै गरी यो परलोक हुनुभन्दा अघि महामाया देवीले यो जन्माएको सिद्धार्थ कुमारलाई जन्माएको 5 दिनमै महाप्रजापति गौतमीले पनि नन्दकुमार भन्ने आफ्नो छोरालाई जन्म दिन्छ। सँगसँगै जस्तै जम्मा 5 दिनको फरक, यो 5 दिनको फरकमा चाहिँ नन्दकुमारलाई पनि जन्म दिन्छ। नन्दकुमार जन्म दिएको यो प्रजापति गौतमीले नन्दकुमारलाई जन्म दिएको 2 दिनमा महामाया देवीको स्वर्गारोहण हुन्छ। त्यसरी चाहिँ स्वर्गारोहण भएपछि महाप्रजापति गौतमीले आफ्नो दिदीप्रति माया दया राखेर त्यस्तै गरी यो सिद्धार्थ कुमारप्रति माया दया राखेर के गर्नुभयो त भन्दाखेरि आफ्नो छोरा नन्दकुमारलाई धाई आमाको हातमा सुम्पेर यो सिद्धार्थ कुमारलाई आफ्नै गोदमा लिएको थियो। त्यसरी गोदमा लिएर आफ्नो हैन दुधलाई नन्द कुमारलाई नपिलाइकन यो आफ्नो दिदीको छोरा हैन सिद्धार्थ कुमारलाई चाहिँ पिलाएको थियो। त्यसकारण उहाँ चाहिँ श्रेष्ठ आमाहरूमध्ये एकजना भनेर पनि मानिन्छ, किनभने आफ्नो छोरालाई धाई आमाको हातमा सुम्पेर है, सबैजनाले त आफ्नो छोराहरूलाई त माया नै गर्छ हैन, तैपनि आफ्नो छोराप्रति चाहिँ एक प्रकारको हैन मायाले एकतर्फ राखेर आफ्नो दिदीको छोरालाई चाहिँ दुध पिलाएर हुर्काएको है। त्यसकारण चाहिँ उहाँको महिमा धेरै धेरै नै छ। यसरी चाहिँ बच्चा बेलादेखि त्यसरी हुर्काएर बढाएर पछि के हुन्छ त, भगवान बुद्ध यो सिद्धार्थ कुमार आफ्नो गृह त्याग गरेर बुद्ध हुनको लागि 29 वर्षको उमेरमा गृह त्याग गरेर जान्छ। त्यसरी गएर अनि 6 वर्ष बितेपछि बुद्धत्व पनि प्राप्त गर्छ है। त्यसरी पछि चाहिँ बुद्धत्व प्राप्त गरिसकेपछि यो सिद्धार्थ कुमार बुद्ध भइसकेपछि कपिल वस्तुमा आफ्नो राजाको त बुबा शुद्धोदनले चाहिँ भगवान बुद्धलाई कपिल वस्तुमा आउनको लागि निमन्त्रणा गर्छ। त्यसरी कपिल वस्तुमा भगवान बुद्ध आइसक्नु भएपछि हैन आफ्नो घरमा आफ्नो बुबा शुद्धोदन प्रमुख सबैजनालाई धर्मदेशना गर्छ। त्यो धर्मदेशनामा चाहिँ शुद्धोदन राजा चाहिँ श्रोतापन्न मार्गफल प्राप्त गर्नुहुनेछ है। त्यसरी श्रोतापन्न प्राप्त भइसकेपछि चाहिँ पछि के हुन्छ त, पछि छोरा राहुल कुमारलाई पनि भन्ते बनाउँछ। हामीहरू सबैजनालाई थाहा भएकै कुरा हो। त्यस्तै गरी आफ्नो भाइ नन्द कुमारलाई पनि विवाहको दिनमै राजदरबारमा गएर हैन भगवान बुद्धको पात्र यो नन्द कुमारको हातमा राखिदिन्छ। त्यसरी राखिदिइसकेपछि के हुन्छ त, बिहारमा सँगसँगै लग्छ लग्छ। त्यसरी चाहिँ पछि नन्द कुमारलाई आफ्नो भाइलाई पनि प्रव्रज्य गराउँछ अथवा भन्ते बनाउँछ है। यसरी चाहिँ अब शुद्धोदन राजा श्रोतापत्ति फल प्राप्त गरिसक्नु भएको छ। त्यस्तै गरी राहुललाई पनि भिक्षु बनाइसकेको छ। त्यस्तै गरी यो नन्द कुमारलाई पनि भिक्षु बनाइसकेको छ। अब घरमा बाँकी को को भयो त, महाराज शुद्धोदन, त्यस्तै गरी महाप्रजापति गौतमी र यशोधरा। को त यशोधरा को हुनुहुन्छ? बुद्धको पहिला सिद्धार्थ कुमार हुँदाको श्रीमती है। त्यसैले चाहिँ यसरी घरमा चाहिँ तीनजना मात्र बाँकी हुन्छ। पछि फेरि भगवान बुद्धको धर्म उपदेश सुनेर शुद्धोदन राजा पनि के हुन्छ त, अरहन्त फल पनि प्राप्त गरेर परिनिर्वाण हुनुहुन्छ। त्यसपछि त दुईजना मात्र राजदरबारमा दुईजना मात्र बाँकी हुन्छ है। त्यसपछि महाप्रजापति गौतमीले पनि त्यस्तै गरी यशोधराले पनि के मनमा लिन्छ त भन्दाखेरि अब राजदरबारमा त कोही छैन, आफ्नो छोराहरू सबै भन्ते भएर गइसक्यो हैन। त्यस्तै गरी श्रीमान हुने महाप्रजापति गौतमीको श्रीमान अथवा शुद्धोदन राजा पनि परिनिर्वाण भइसक्नु भएको छ। अब हामीहरू मात्र राजदरबारमा बसेर के गर्ने, हामीहरू पनि अब प्रव्रजित हुनु पर्यो भनेर चाहिँ सोच्नुहुन्छ है। अनि सोचेर सर्वप्रथम यस्तो मनमा आउने चाहिँ कसलाई त भन्दाखेरि महाप्रजापति गौतमीलाई। प्रव्रजित हुनु पर्यो भनेर मनमा आइसकेपछि के हुन्छ त भन्दाखेरि भगवान बुद्ध कहाँ गएर भगवान शास्ता हामीहरू दुईजना मात्र घरमा छौँ, मलाई पनि यसरी प्रव्रजित हुन मन लाग्यो। त्यति बेलासम्म बुद्ध शासनमा नारीहरू अथवा महिलाहरू कोही पनि भिक्षुणी बनेका थिएनन्, कोही पनि प्रव्रजित बनेका थिएनन्। त्यति बेलासम्म सबै पुरुषहरू मात्र घर त्यागेर भन्ते बनेका थिए अथवा प्रव्रजित भएका थिए। त्यो चाहिँ हामीले बुझ्नु पर्दछ है। यो शासनमा सबभन्दा पहिले यो प्रव्रज्याको लागि अनुरोध गरेको कसले त भन्दाखेरि महाप्रजापति गौतमीले।
अब हुँदा हुँदा चाहिँ यशोधरालाई पनि मनमा के आयो त भन्दाखेरि मलाई पनि प्रव्रजित हुन मन लाग्यो, अब राजदरबारमा कोही छैन, त्यसकारण चाहिँ म पनि प्रव्रजित हुन्छु भनेर चाहिँ महाप्रजापति गौतमीलाई भन्दा अहिले नै भगवान बुद्धसँग चाहिँ तिमी गएर प्रव्रजित माग्न नजाऊ। किन त? महाप्रजापति गौतमीले मागिसक्यो नि त है, हामीलाई पनि प्रव्रजित गराउनुहोस्, हामीलाई पनि यसरी घरबार त्यागेर आउन मन लाग्यो भनेर भन्दा दिनुभयो त? दिनु भएन। पहिलोचोटि माग्न गयो, दिएन, फर्केरै आउनु पर्यो। दोस्रो पल्ट पनि माग्न गयो, त्यति बेला पनि फर्केरै आउनु पर्यो। त्यसपछि तेस्रो पल्ट माग्न जाँदा के भयो त? तेस्रो पल्ट माग्न जाँदा पनि उहाँलाई प्रव्रजित हुन अनुमति दिएन। त्यो बेलामा हैन भगवान बुद्धको धर्म अलिअलि मात्र प्रचार प्रसार हुँदै थियो हैन, हिन्दू धर्महरू अरू धर्महरू धेरै नै व्याप्त थियो। त्यस्तै गरी नारीहरूलाई हैन त्यो बेलामा के भनिन्थ्यो त? पढाउनु हुँदैन, वेद पढ्नु हुँदैन है, घरबाट बाहिर जानु हुँदैन है, अनि चाहिँ यसरी पुरुषहरू भेला भएको ठाउँमा अथवा कुराकानी भएको ठाउँमा, समिति भएको ठाउँमा बस्नु हुँदैन है, त्यस्तो भनेको अवस्था नि है। त्यसकारण त्यसैले पनि होला आफ्नै आमाले प्रव्रजित भाव मागे तापनि दिनु भएन। तर पनि के त महाप्रजापति गौतमी पनि थाक्नु भएन, उत्साह गरिराख्नु भएको थियो है। त्यसकारण चाहिँ त्यही बेलामा चाहिँ यो रोहिणी नदीको पानीको कारणले गर्दा चाहिँ शाक्य कुलका राजाहरू, त्यस्तै गरी शाक्य कुलका मानिसहरू, त्यस्तै गरी कोलीय बीच पनि झगडा भएको थियो है। शाक्य कुलका राजाहरू कोलीय कुलका राजाहरूको बीच चाहिँ झगडा भएको थियो। के कारणले त? रोहिणी भन्ने नदीको कारणले गर्दा। त्यो बेलामा चाहिँ त्यसरी समस्या हुँदा अथवा झगडा परेको बेला चाहिँ भगवान बुद्ध त्यहाँ गएर यो झगडा गरिराखेको शाक्यहरूलाई, कोलितहरूलाई चाहिँ के गरेका थिए त भन्दाखेरि कलाह विवाद भन्ने सूत्र देशना गरेर यसरी झगडा गर्नु हुँदैन है भनेर चाहिँ धर्म देशना गर्नुभएको थियो। त्यसरी धर्म देशना गर्दा यो राजकुमारहरू है, यो शाक्य कुलका र कोलीय कुलका राजकुमारहरू भगवान बुद्धको धर्म देशनालाई बुझेर सबैजना 500 जना प्रव्रजित भएको भनेर भनिन्छ। त्यति बेला चाहिँ अब श्रीमानहरू राजाहरू सबैजना प्रव्रजित भयो हैन। अब दरबारमा रह्यो को त? रानीहरू है, रानीहरू, त्यस्तै गरी मन्त्रीका श्रीमतीहरू, तिनीहरू मात्र बाँकी रह्यो। भनेपछि अब आफ्नो श्रीमानहरू भगवान बुद्ध कहाँ गएर प्रव्रजित भइसकेपछि उनीहरूको मनमा पनि के आयो त भन्दाखेरि हामीहरू पनि त प्रव्रजित हुनु पर्यो नि, अब हाम्रो श्रीमानहरू गइसक्यो, घरमा बसेर राजदरबारमा बसेर के काम है। त्यसैले उनीहरूको मनमा पनि के आयो त? प्रव्रजित हुने इच्छा जाग्यो है। केही कुराहरू छ, जस्तै कि केही मिठो कुरा छ भने त्यो केटाहरूले मात्र खाने अथवा पुरुषहरूले मात्र खाने भन्ने हुन्छ त? हुँदैन है। त्यो त केटी महिलाहरूलाई पनि त खानु मन लाग्छ है, हो कि होइन? हामीहरू महिलाहरू मात्र हेरेर मात्र बस्ने त भएन है। त्यसैले उनीहरूको मनमा पनि के आयो त? त्यसरी कुनै चिज मन पराउनु अथवा चाहिँ अब यो दुःखबाट मुक्त हुन त महिलाहरूलाई पनि त मनपर्छ है। अब त्यो महिलाहरू, त्यो जो रानीहरू थिए राजदरबारमा बसिरहेका, उनीहरूलाई पनि त आफ्नो श्रीमान नभएपछि त एक्लो भइयो है। त्यसपछि त ओहो भगवान बुद्धको धर्म कस्तो होला भनेर त चाख्न त मन लाग्यो है। तिनीहरू पनि त्यसकारण प्रव्रजित हुनको लागि चाहिँ मनमा हैन प्रव्रजित हुने इच्छा गरेर बसिराखेको थियो। यहाँ को चाहिँ प्रव्रजित हुन बसिराखेको थियो त? महाप्रजापति गौतमी। अब यो 500 जना र महाप्रजापति गौतमी एकजुट भयो, किनभने सबैजनाको विचार त मिल्यो। महाप्रजापति गौतमी प्रव्रजित हुन चाहिराखेको, यो 500 जना महारानीहरू पनि प्रव्रजित हुन चाहिराखेको। त्यसपछि चाहिँ अब महाप्रजापति गौतमी सबभन्दा ज्येष्ठ भएको कारणले उहाँले नै लिड गरिराख्नुभयो।
अब मैले 3 चोटि प्रव्रजित हुनको लागि भगवान बुद्धसँग प्रव्रज्या भाव मागिसकेँ, तैपनि भगवान बुद्धले दिनु भएन। अब के गर्नु पर्यो त? हामीहरू आफैले कपाल काटेर, कपाल टाउको खौरेर कासाय वस्त्र लाउनु पर्यो भनेर चाहिँ विचार गरेर सबैजनाले त्यस्तै गरेको, आफैले कपाल काटेर है, कपाल काटेको मात्र होइन, सबै खौरेर तालु गरेर कासाय वस्त्र धारण गरेर, प्रव्रजित भएको छैन, त्यो कासाय वस्त्र मात्र लाएको। त्यो कासाय वस्त्र लाएर के गर्यो त भन्दाखेरि भगवान बुद्धलाई भेट्न जानु पर्यो भनेर चाहिँ सबैजना एकजुट भएर मिलेर भगवान बुद्धलाई भेट्न गयो। भेट्न गएको त्यस्तै होइन, त्यति बेला भगवान बुद्ध कहाँ बसिराख्नु भएको त? वैशाली नगरमा। अनि अब यो महाप्रजापति गौतमी र यो अरू महारानीहरू कहाँ छन् त? कपिलवस्तुमा। त्यति बेला चाहिँ यो कपिलवस्तुदेखि वैशाली नगरसम्म यो 500 जना महारानीहरू कासाय वस्त्र मात्र लाएको। त्यस्तै गरी यो महाप्रजापति गौतमी सबैजना एकजुट भएर हिँडेर गएको है, हिँडेर गएको, त्यो पनि के त नाङ्गो खुट्टाले है। त्यति बेला अब धेरै नरम खुट्टाहरू है, हिँड्दा हिँड्दा के भयो त? खुट्टाहरू फोका फोका आयो। फोका फोका आएर त्यो फोका फोका आएको पनि फेरि त्यहीँ फुटी पनि सक्यो। फुटेर पनि के भयो त? त्यो पानी पनि पिप पनि निस्किसक्यो। त्यसरी हिँडेर गएको। त्यो दुःखलाई, त्यो कष्टलाई भोग्दै भोग्दै बिस्तारै बिस्तारै दिनदिनै दिनदिनै गए है। दिन कति दिन गयो, कति कति महिनासम्म हिँडेर वैशालीसम्म पनि पुग्नुभयो। अनि वैशाली पुगेर महाप्रजापति गौतमी र अरू 500 जना रानीहरू त्यही गेटमा बसेर त्यहाँ चाहिँ को हुनुहुन्थ्यो त? आनन्द भन्ते हुनुहुन्थ्यो। आनन्द भन्तेलाई भन्नुभयो, भन्ते हामीहरू कपिलवस्तुदेखि यहाँ हिँडेर आएका है, त्यसै अब गाडीमा चढेर है, गाडामा चढेर त्यसरी सुखले आएको होइन, यो यसरी हिँडेर आएको हामीहरू प्रव्रजित भाव माग्नको लागि, त्यसको लागि अनुरोध गर्न आएको। आनन्द भन्ते यो समाचार चाहिँ भगवान बुद्धलाई दिइदिनु भनेर चाहिँ महाप्रजापति गौतमीले चाहिँ आनन्द भन्तेलाई त्यो खबर दियो। आनन्द भन्तेले पनि भन्ते भगवान बुद्ध कहाँ गएर के भन्न गयो त? त्यो सूचना दिन गयो। भगवान शास्ता, तपाईँको सानी आमा महाप्रजापति गौतमी 500 जना महारानीहरूसँगै यहाँ हाम्रो बिहारको द्वारमा हुनुहुन्छ। के गर्न आएका त भन्दाखेरि कपिलवस्तुदेखि हिँडेर आएर यहाँ तपाईसँग प्रव्रजित भाव अथवा प्रव्रजित हुन अनुरोध गर्न आएको, प्रव्रजित बनाउनुहोस् भनेर चाहिँ आनन्द भन्तेले भगवान बुद्धलाई अनुरोध गरेको। अनि पहिलो पल्ट अनुरोध गर्यो, भगवान बुद्धले भन्यो हुँदैन, प्रतिक्षेप नै गर्नुभयो है। अनि दोस्रो पल्ट पनि भन्नुभयो, भगवान शास्ता किन तपाईँले चाहिँ प्रतिक्षेप गर्नुभएको? उहाँहरू कपिलवस्तुदेखि यहाँसम्म हिँडेर आएका प्रव्रजित भाव चाहिँ के गर्नुको लागि त? प्रव्रजित भाव माग्न आएको, प्रव्रजित हुनको लागि आएको, तपाईँले किन चाहिँ यसरी प्रव्रजित हुन नदिनु भएको, दिनु भनेर चाहिँ फेरि अनुरोध गर्यो। दोस्रो पल्ट पनि प्रतिक्षेप गर्नुभयो, हुँदैन भनेर। अनि तेस्रो पल्ट चाहिँ भगवान बुद्धले आनन्द भन्तेले के भन्नुभयो त भन्दाखेरि उहाँहरू त्यस्तो दुःख गरेर है कहाँदेखि आएको त? योजन भन्दा योजन टाढा, किलोमिटर त कति किलोमिटर कति किलोमिटर टाढा हिँडेर आएका। यदि प्रव्रजित हुने इच्छा छैन भने त्यसरी आउँथ्यो त? आउँदैन है। फेरि उहाँ महाप्रजापति गौतमी त को हुनुहुन्छ? तपाईँको सानी आमा हुनुहुन्छ। तपाईँलाई महामाया देवी बित्नु भए तापनि आफ्नै दुध चुसाएर हुर्काएको आमा हुनुहुन्छ, किन चाहिँ तपाईँले प्रव्रजित नगराउनु भएको? किन नारीहरूले प्रव्रजित भएपछि अरहन्तत्व ग्रहण गर्न सक्दैन र?
धर्म बुझ्न सक्ने क्षमता छैन र भनेर पनि सोध्नु भएको थियो है। त्यसरी सोद्धा चाहिँ भगवान बुद्धले के भन्नुभयो त, उनीहरूसँग अरहन्तत्व फल प्राप्त गर्ने क्षमता पनि छ, गर्न पनि सकिन्छ भने, त्यसो भए दिनुहोस् न भनेर चाहिँ आफ्नो हैन बच्चा बेलाको दुध चुसाएको सानी आमाको कुरा भनेपछि आनन्द भन्नेको कुरा सुनेर भगवान बुद्धले के भन्नुभयो त तेस्रो पटक भन्दाखेरि, यदि महाप्रजापति गौतमी लगायत सम्पूर्ण महारानीहरूले यो आठवटा गरु धर्म स्वीकार्न सक्दछ भने चाहिँ म चाहिँ यो प्रव्रज्य भाव दिन सक्छु अथवा प्रव्रजित गराउन सक्छु भनेर तेस्रो पटकमा भगवान बुद्धले भन्नुभयो है। के त आठवटा गरु धर्म पालना गर्न सक्नुहुन्छ भने मात्रै, नभए त त्यो पनि सक्दैन। अनि यो कुरा चाहिँ आनन्द भन्तेले छिट्टै महाप्रजापति गौतमी कहाँ लगेर भन्न गयो। अनि आनन्द भन्तेले भनेको कुरा सुनेर के भयो त, महाप्रजापति गौतमी लगायत सम्पूर्ण महारानीहरूले हुन्छ भन्ते हामीहरू त्यो आठवटा गरु धर्म पालना गर्न स्वीकार गर्छु, पालना गर्छु, त्यो चाहिँ भगवान बुद्धको कुरा हामीहरू स्वीकार गर्छु, त्यो आठवटा गरु धर्म हामीहरू पालना गर्न सक्छु भनेर भनेपछि त्यो कुरा फेरि के भयो त, आनन्द भन्तेले भगवान बुद्ध कहाँ लग्यो है। त्यसरी लगेर भगवान बुद्धले भन्नुभयो, त्यसो भए जुन समय हैन जतिखेर महाप्रजापति गौतमी लगायत यो 500 जना महारानीहरूले हामीहरू गरु धर्म स्वीकार गर्न सक्छौँ, यो आठवटा गरु धर्म स्वीकार गर्न सक्छौँ भनेर भन्नुभयो, त्यो बेला नै उहाँहरूले प्रव्रज्य भाव पाउनुभयो र उपसम्पदा भाव पनि पाउनुभयो भनेर चाहिँ भगवान बुद्धले भन्नुभयो। जब चाहिँ उहाँहरूले मनदेखि नै स्वीकार्नुभयो यो आठवटा गरु धर्म है, त्यो बेला नै उहाँहरूले चाहिँ उहाँहरू प्रव्रजित हुनुभयो र उपसम्पदा पनि हुनुभयो भनेर भगवान बुद्धले के गर्नुभयो त, प्रव्रजित भाव दिनुभयो। यसरी चाहिँ पहिलोचोटि महाप्रजापति गौतमी सहित 500 जना भिक्षुणीहरू के भयो त, यो शासनमा भित्रिनु भयो अथवा चाहिँ यो त्यसबाट चाहिँ के भयो त, भिक्षुणी शासनको स्थापना भयो। त्यसकारण चाहिँ महाप्रजापति गौतमी हाम्रो यो भिक्षुणी शासन स्थापना गर्नुमा, त्यस्तै गरी यो चाहिँ भिक्षुणी शासनको निर्माण गर्नुमा चाहिँ के भयो त, सक्षम हुनुभयो। त्यसकारण चाहिँ त्यसपछि के भयो त भन्दाखेरि अब भिक्षुणीत्व पाएपछि यसरी नै हैन शीललाई पालन गरेर ध्यान भावना गरेर जाँदै गर्नुभयो। एक दिन चाहिँ भगवान बुद्ध कहाँ गएर महाप्रजापति गौतमीले धर्म देशनाको लागि अनुरोध गर्नुभयो। अनि त्यही धर्म देशना सुनेर महाप्रजापति गौतमी पनि के हुनुभयो त, अरहन्तत्व फलसम्म पनि प्राप्त गर्नुभयो है। त्यसकारण धेरै समय नै नगइकन त्यसरी अरहन्त फलसम्म प्राप्त गर्ने क्षमता थियो महाप्रजापति गौतमीसँग है। त्यसपछि चाहिँ पछि के त 500 जना भिक्षुणीहरूलाई पनि नन्दकोवाद सूत्रमा के भनिएको छ त भन्दाखेरि नन्दक भन्तेले चाहिँ उहाँहरू सबैजनालाई धर्म उपदेश दिएपछि उहाँहरू सबैजना पनि मार्गफल अरहन्तसम्म पनि फल प्राप्त गर्न सक्नुभयो भनेर चाहिँ ग्रन्थहरूमा उल्लेख भएको छ है। त्यसकारण चाहिँ नारीहरू पनि यदि उत्साह गर्यो भने अथवा दृढ अधिष्ठान गर्यो भने के त मार्गफल प्राप्त गर्नको लागि गाह्रो छैन है। अनि चाहिँ एक दिन सम्पूर्ण भिक्षुणीहरूलाई पनि त्यस्तै गरी महाप्रजापति गौतमी सहित सम्पूर्ण भिक्षुणीहरूलाई चाहिँ धर्म उपदेश दिइराख्नु भएको थियो भगवान बुद्धले। त्यही धर्म उपदेश दिएको अन्तमा है, दिइसकेपछि चाहिँ सबैको अगाडि के घोषणा गर्नुभयो त भन्दाखेरि, एतदग्गं भिक्खवे मम श्राविकान भिक्खुनीनं रत्तन्यूनं यदिदं महाप्रजापति गौतमी भनेर चाहिँ भन्नुभयो। त्यसको अर्थ के हो त भन्दाखेरि सबै भिक्षुणीहरूमध्ये है धेरै नै वर्ष यो भिक्षुणीत्व प्राप्त गरेर यो भिक्षुणी प्रव्रजित भएर अनुभव भएकोहरूमध्ये अथवा चाहिँ धेरै लामो समयसम्म भिक्षुणी भएकोहरूमध्ये महाप्रजापति गौतमी अग्र हुनुहुन्छ भनेर चाहिँ भगवान बुद्धले घोषणा गर्नुभयो है। त्यसपछि चाहिँ थेरी गाथामा उहाँले उदान गाथा भनेको भनेर चाहिँ भनिन्छ है। उदान के हो त? उदान भनेको के हो त? जब चाहिँ अरहन्त भिक्षु होस् अथवा भिक्षुणी होस्, उहाँहरू जब खुसी हुनुहुन्छ अथवा चाहिँ एक प्रकारको संवेग मनमा हुन्छ, त्यो बेलामा चाहिँ एउटा गाथा भनिन्छ है। त्यसलाई चाहिँ यहाँ थेरी गाथा भनेर पनि भनिन्छ। त्यो थेरी गाथामा के भन्नुभयो त उहाँले भन्दाखेरि, बुद्ध वीर नमत्यथु सब्ब सत्तानमुत्तमं यो मं दुःख पमोचेसी अन्यं च बहुकं जनं। जसले मलाई र धेरैजनालाई दुःखबाट मुक्त गर्नुभयो, त्यस्तै गरी सम्पूर्ण सत्व प्राणीहरूमा श्रेष्ठ भगवानलाई मेरो नमस्कार। यो चाहिँ गाथाद्वारा भनेको है, जसले चाहिँ मलाई पनि धेरैजनालाई पनि दुःखबाट मुक्त गर्नको लागि मार्ग निर्देशक हुनुभयो। त्यस्तै गरी सबैजना मध्ये श्रेष्ठ भगवानलाई मेरो नमस्कार छ भनेर थेरी गाथा एउटा भन्नुभयो। त्यस्तै गरी दोस्रो थेरी गाथा के हो त भन्दाखेरि, सब्ब दुःखं परिज्ञातं हेतु तन्हा विशोषिता अरिय अत्थङ्गिको मग्गो निरोधो फुसितो मया। यो चाहिँ पालीबाट भनेको गाथा है। यसको अर्थ के हो त भन्दाखेरि सम्पूर्ण दुःख मैले चाहिँ अवबोध गरिसकेँ, यो दुःखको कारणलाई मैले जडैदेखि हटाइसकेँ, मैले आर्य अष्टाङ्गिक मार्गलाई पनि अवबोध गरेर तृष्णालाई क्षय गरेर निर्वाण ज्ञान प्राप्त गरिसकेँ भनेर चाहिँ महाप्रजापति गौतमीले गाथा वाचन गरेको है। त्यसकारण चाहिँ उहाँ यसरी अरहन्त फलसम्म पनि प्राप्त गर्न सक्षम हुनुभयो। यसरी बित्दै जाँदा चाहिँ उहाँ चाहिँ 120 वर्षसम्म बाँचेको भनेर चाहिँ ग्रन्थहरूमा उल्लेख भएको छ। जब चाहिँ 120 वर्ष बाँच्नुभयो त्यति बेला चाहिँ 120 वर्ष बाँचिसकेपछि चाहिँ उहाँलाई मनमा के आयो त भन्दाखेरि म अहिले परिनिर्वाण हुने समय आयो है, 120 वर्ष बाँचिसकेँ, अब मेरो अगाडि कोही मेरो नाति अथवा मेरा छोराहरू भगवान बुद्ध अथवा होइन राहुल नन्दकुमार कोही चाहिँ बित्नुभयो भने मलाई चाहिँ त्यो चाहिँ राम्रो नलाग्ला होइन, त्यसरी चाहिँ उहाँहरू बित्नुभन्दा अगाडि नै म चाहिँ बित्नुपर्छ भनेर चाहिँ आयु संस्कारलाई हेर्दा उहाँको आयु संस्कार पनि सकिसकेको रहेछ है। त्यसरी आयु संस्कार सकिएको कारणले गर्दा उहाँलाई चाहिँ अब परिनिर्वाण हुने पनि मनमा आयो अनि चाहिँ परिनिर्वाण हुन्छु भनेर चाहिँ अधिष्ठान गर्नुभयो है। उहाँ चाहिँ अरहन्त भिक्षुणी भइसकेको छ। त्यसकारण चाहिँ जब परिनिर्वाण हुन्छु भनेर मनमा आयो त्यही नै समय अरू भिक्षुणीहरूलाई पनि त्यही मनमा आएको, हामीहरू पनि अब परिनिर्वाण हुनु पर्यो भनेर चाहिँ मनमा आएको। यसरी चाहिँ जब कोही अरहन्त भिक्षु होस् अथवा अरहन्त भिक्षुणी होस्, परिनिर्वाण हुने अथवा आयु संस्कार त्याग्ने भयो भने चाहिँ यो संसारमा चाहिँ विभिन्न प्रकारको अचम्मका कुराहरू हुन्छन्। जस्तै होइन ग्रन्थहरूमा भनेको छ कि आकाश गर्जिन थाल्यो है, त्यस्तै गरी चाहिँ के भयो त पृथ्वीमा भूकम्प आयो है, त्यस्तै गरी देउताहरूले पनि के भयो त देउताहरू पनि त्यो कुरा थाहा पाएर रुन थाल्यो रे। के कुरा त? महाप्रजापति गौतमी लगायत अरू भिक्षुणीहरू परिनिर्वाण हुँदैछ। परिनिर्वाण भनेको त थाहा छ है, आफ्नो देह त्याग्न लागेको छ, मर्न लागेको छ भनेर चाहिँ थाहा पाइसकेपछि यस्तो चाहिँ घटनाहरू घट्यो। त्यसपछि चाहिँ के भयो त भन्दाखेरि यो आश्चर्य चिज भएको देखेर अरू भिक्षुणीहरूले पनि ओहो यो त के भएको, यसरी भूकम्प किन आएको है, यसरी आकाश किन गर्जेको भनेर चाहिँ महाप्रजापति गौतमी कहाँ गएर सोध्नुभयो। सोधेपछि उहाँले के भन्नुभयो त भन्दाखेरि हो मैले चाहिँ आयु संस्कार त्याग्छु भनेर अधिष्ठान गरेको, म परिनिर्वाण हुन्छु भनेर चाहिँ मैले अधिष्ठान गरेको, त्यसैको कारणले यस्तो भएको हो भनेर चाहिँ भन्नुभयो है। यसरी चाहिँ के भयो त, अब चाहिँ परिनिर्वाण हुन्छु भनेर भगवान बुद्ध कहाँ चाहिँ अन्तिमचोटि दर्शन गर्न अथवा चाहिँ अनुमति माग्न चाहिँ जान लाग्दा चाहिँ के भयो त, त्यहाँ बिहारमा आउने उपासिकाहरू के गर्न आए त, महाप्रजापति गौतमीको अगाडि आएर रुन आए। महाप्रजापति गौतमी भिक्षुणी अहिलेदेखि नै किन महापरिनिर्वाण हुने, उहाँ तपाईको परिनिर्वाण हुने समय आएको छैन, हामीलाई धर्म अवबोध गर्नु परेको छ, अहिलेदेखि नै परिनिर्वाण नहुनुहोस् भनेर चाहिँ रुन आएको है, दुःख पोख्न आएको। त्यसपछि यसरी दुःख पोख्न आउँदा चाहिँ के भयो त भन्दाखेरि प्रजापति गौतमीले यसरी चाहिँ नरुनुहोस्, यो समय रुने समय होइन, मैले चाहिँ सबै दुःखहरूबाट मुक्त हुने मार्ग पाइसकेँ है, त्यसमा चाहिँ म चाहिँ विमुक्ति मार्ग मैले प्राप्त गरिसकेँ, अब त खुसी हुनुपर्छ, मैले चाहिँ यसरी दुःख गरेर प्रव्रज्य भाव पाएको है, हो कि होइन? कति दुःख भयो है यो प्रव्रजित भाव पाउनको लागि, यो भिक्षुणी हुनको लागि धेरै गाह्रो गरी मैले यसरी चाहिँ भिक्षुणी शासन स्थापना गरेँ, यो अब तिमीहरूले अनुसरण गर्नुपर्छ भनेर उपासिकाहरूलाई भनेको है। तिमीहरू पनि शील समाधि प्रज्ञालाई वृद्धि गर्दै यो मार्गमा जाँदै एक दिन चाहिँ मार्गफलसम्म प्राप्त हुने हो, यो चाहिँ रुने समय होइन भनेर चाहिँ भनिसकेपछि चाहिँ के गर्यो त, महाप्रजापति गौतमी सहित अरू 500 जना भिक्षुणीहरू आफ्नो भिक्षुणी आराममा गएर है पलेटी मारेर ध्यान बस्न सुरु गर्नुभयो है। ध्यान बस्न सुरु गरेपछि प्रथम ध्यान, द्वितीय ध्यान, चतुर्थ ध्यान गर्दै के त आकाशानञ्चायतन, विज्ञानञ्चायतन, आकिञ्चान्यायतन, त्यस्तै गरी नैव संज्ञा नासंज्ञायतन ध्यानहरूसम्म के भयो त प्रतिष्ठित हुनुभयो। फेरि पहिलो ध्यानदेखि सुरु गरेर चौथो ध्यानसम्म आइसकेपछि त्यहीँबाट परिनिर्वाण पनि हुनुभयो है। त्यसकारण त्यहीँबाट चाहिँ परिनिर्वाण भइसकेपछि त्यो परिनिर्वाण भएको त्यो क्षणमा हैन, त्यसरी परिनिर्वाण भइसकेपछि आनन्द भन्तेलाई चाहिँ भगवान बुद्धले के भन्नुभयो त भन्दाखेरि सम्पूर्ण भिक्षुहरूमा खबर पुर्याऊ कि मेरो सानी आमा बित्नुभयो, महाप्रजापति गौतमी बित्नुभयो भनेर चाहिँ सबैजनालाई खबर दिनु भनेर आनन्द भन्तेलाई भगवान बुद्धले भन्नुभयो। त्यसरी भनिसकेपछि आनन्द भन्तेले पनि सबैजनालाई जानकारी दियो है। भगवान बुद्धको आमा अथवा बुद्ध माता पनि भनिन्छ, बुद्ध माता महाप्रजापति अरहन्त परिनिर्वाण हुनुभयो भनेर चाहिँ सबैजनालाई खबर पनि गरियो है। त्यसरी खबर गरिसकेपछि उहाँ महाप्रजापति गौतमीको देहलाई है सुनले बनाएको खटमा राखेर लगेको भनेर चाहिँ भनिन्छ। त्यो खट समात्न आएको फेरि मानिसहरूले होइन, उपासक उपासिकाहरूले होइन, दिव्य लोकमा बस्ने हैन, चार दिशामा बस्ने चारजना देवताहरूले आएर चारवटा खटहरूको चार ठाउँमा समातेर लगेको भनेर पनि भनिन्छ है। त्यस्तै गरी अरू 500 जना भिक्षुणीहरूलाई पनि अरू देवताहरूले आएर नै बोकेर लगेको, यो देह हैन मृत देहलाई चाहिँ बोकेर लगेको भनेर भनिएको छ है। त्यो बेलामा पनि आकाशबाट के भयो त फुल बर्सियो धेरै, किनभने भिक्षुणी महाप्रजापति भिक्षुणी एकजना बित्नु भएको, बुद्ध माता बित्नु भएको है। त्यसकारण चाहिँ धेरै अचम्मको कुराहरू भएको, आकाशबाट फुल बर्सियो भनेर पनि भनिन्छ। त्यस्तै गरी के त देवध्वनि बजाइयो भनेर पनि भनिन्छ। देवध्वनिले हैन त्यति बेला देवध्वनिहरू गुन्जियो भनेर पनि भनिन्छ। त्यस्तै गरी देवताहरू, ब्रह्माहरू, असुरहरू आएर पनि यो मृतदेहलाई दर्शन गर्न आयो, गौरव देखाउन आयो भनेर पनि ग्रन्थहरूमा उल्लेख गरिएको छ। त्यस्तै गरी सम्पूर्ण के त अरहन्त भन्तेहरू, त्यस्तै भगवान बुद्ध सहित सम्पूर्ण अरहन्त भन्तेहरू पनि के त मृत्युदेह महाप्रजापति गौतमी र यो 500 जना भिक्षुणीहरूको पहिला चाहिँ 500 जना भिक्षुणीहरू अनि अन्तिममा महाप्रजापति गौतमी अनि भगवान बुद्ध सहित अरू अरहन्त भन्तेहरू पनि पछि पछि जानुभएको भनेर ग्रन्थहरूमा उल्लेख भएको छ। सामान्य भगवान बुद्ध जस्तो व्यक्ति, श्रेष्ठ उत्तम व्यक्ति कहिले पनि कसैको पनि हैन कोही पनि परिनिर्वाण हुँदा त्यसरी पछि पछि चाहिँ गइँदैन भनेर ग्रन्थहरूमा उल्लेख भएको छ। तर चाहिँ आफ्नो आमाको कृतज्ञता देखाउनको लागि, आफ्नो आमाप्रति कृतज्ञता देखाउनको लागि, त्यस्तै गरी आमाको गुणलाई सम्झेर त्यसरी पछि पछि गएर हैन शमशान घाटसम्म गएको र देहावसान गरेको भनेर पनि भनिन्छ। अनि ग्रन्थहरूमा के पनि उल्लेख भएको छ त भन्दाखेरि यस्तो आश्चर्यजनक चिज हैन, यसरी चाहिँ अरहन्त भन्तेहरू बुद्धहरू समेतै यसरी चाहिँ हैन महाप्रजापति गौतमीको देह सँगसँगै गएर यसरी अन्तिम कार्य गर्न गएको चाहिँ भगवान बुद्ध परिनिर्वाण हुँदासम्म पनि भएन भनेर भनिन्छ है। त्यसकारण चाहिँ महाप्रजापति गौतमी परिनिर्वाण हुँदा यतिसम्म पनि भएको थियो। त्यति बेला भगवान बुद्ध परिनिर्वाण हुँदा के थियो के थिएन त? भगवान बुद्ध परिनिर्वाण भइसकेको थियो। त्यसकारण अरू भन्तेहरू अरू अरहन्त भन्तेहरू एकत्रित गर्न त्यहाँ कोही निर्देशक थिएन है। तर यहाँ त को थिए? भगवान बुद्ध स्वयं आफै हुनुहुन्थ्यो। त्यसकारण चाहिँ सम्पूर्ण भिक्षुगणलाई पनि यसरी एकत्रित गरेर अवसान कार्य गर्यो है। त्यसरी चाहिँ अनि महाप्रजापति गौतमीको देह हैन बालेपछि चाहिँ के त सम्पूर्ण चिज चाहिँ बलेर गयो, तर यो अस्थि धातु मात्र बाँकी रहेको थियो है। त्यही अस्थि धातु बाँकी रहेको अस्थि धातु आनन्द भन्तेले भगवान बुद्धको हातमा थमाइदिएको थियो पात्रमा है। त्यसरी थमाइदिँदा भगवान बुद्धले गाथाद्वारा भनिएको थियो है। त्यो गाथाद्वारा भनिएकोलाई चाहिँ म यहाँ अर्थ मात्र भन्न चाहेँ है। अहो आश्चर्य, मेरो आमा शरीर मात्र राखेर परिनिर्वाण भएको बेला पनि मेरो मनमा अलिकति पनि शोक भएन है। किन त भन्दाखेरि सबै दुःखहरूबाट मुक्त भएकी उनी परिनिर्वाण हुनुभयो, त्यसैले कोही पनि शोक हुनु पर्दैन है। त्यसकारण चाहिँ उहाँले यसरी गाथाद्वारा अन्तिम वचन चाहिँ आफ्नो आमाप्रति चाहिँ हैन आश्चर्य वचन भनेर उहाँले चाहिँ यसरी आफ्नो आमाको देहावसान गर्नुभएको थियो। यति उहाँको यो त जीवनी यति नै मैले चाहिँ भन्न चाहेँ। अब हामीले चाहिँ यसरी महाप्रजापति गौतमीको जीवनीबाट के सिक्न सक्दछौँ त, के आदर्शका कुरा लिन सक्दछौँ त? पहिलो आदर्शको कुरा के हो त भन्दाखेरि उहाँ एकजना श्रेष्ठ आमा हुनुहुन्छ। उहाँ एकजना श्रेष्ठ अथवा उत्तम आमा हुनुहुन्थ्यो। किन त भन्दाखेरि आफ्नो छोरालाई धाई आमाको हातमा सुम्पिएर हैन आफ्नो दिदीको छोरालाई आफ्नो दुध खुवाएर हुर्काउन सक्ने आमा है। उहाँमा चाहिँ के थियो त? ओहो, सिद्धार्थ कुमार आमा छैन है, आमा बितिसक्नु भएको छ। त्यस्तै गरी यो सिद्धार्थ कुमार भविष्यमा गएर बुद्ध हुन सक्ने क्षमता भएको उत्तम व्यक्तिलाई मैले चाहिँ दुध चुसाउँदैछु अथवा दुध खुवाउँदैछु भन्ने मनमा दृढ अधिष्ठान थियो अथवा माया थियो, ममता थियो है। त्यसकारण चाहिँ उहाँ महाप्रजापति गौतमी चाहिँ श्रेष्ठ आमा हुनुहुन्छ। हामीहरूले भए के हुन्थ्यो त, आजकलको आमा भए जतिसुकै अरूहरूको बच्चा आफ्नै दिदीको होस् अथवा बहिनीको होस्, त्यसरी समभावले हैन अथवा चाहिँ उपेक्षाले अथवा चाहिँ मैत्री र करुणाले आफ्नो बच्चालाई जस्तो अरूलाई चाहिँ हुर्काउन गाह्रो नै मान्छ। मैत्री सूत्रमा पनि भनिएको छ हैन, हामीले मैत्री गर्दा कसरी गर्नुपर्दछ त?
आफ्नो एक्लो छोरालाई जसरी मैत्री गर्छ, माया गर्छ, त्यसरी नै सबैजनालाई मैत्री गर्नुपर्छ भनेर भनिएको छ। तर चाहिँ हामीहरूमा के पनि लुकेको हुन्छ त? आफ्नै छोरालाई माया गर्दा पनि के लुकेको हुन्छ त? मेरो छोरा ठुलो भएर अथवा मेरो छोरी ठुलो भएर मलाई हेर्नेछ, मेरो हैन के भन्छ यो जेनेरेसनलाई लग्नेछ भनेर चाहिँ एक प्रकारको स्वार्थ भाव हुन्छ, हो कि होइन? तपाईहरूमा त्यस्तो भाव छ कि छैन? एक प्रकारको त्यस्तो स्वार्थ भाव लुकेको हुन्छ। तर महाप्रजापति गौतमीमा त्यस्तो स्वार्थ भाव लुकेको थिएन है। त्यसैले हामीहरूले पनि के गर्नुपर्छ त? आफ्नो छोराहरू छोरीहरू हुर्काउँदा पनि मेरो बच्चाले, मेरो छोराछोरीले ठुलो भइसकेपछि हैन राम्रो आचरण सिकेर, राम्रो कुरा सिकेर सबैजनाको हित कल्याण गर्ने एकजना होस्, अरूहरूलाई दुःख दिने एकजना नहोस् है, सबैजनालाई मैत्री गर्ने, यो संसारमा राम्रो छोरा राम्रो छोरी हुन सक्ने होस् भनेर हुर्काउन सक्नु पर्दछ है। यो चाहिँ पहिलो हामीले आदर्श लिन सक्ने कुरा। त्यस्तै गरी दोस्रो धेरै महत्त्वपूर्ण, भिक्षुणी शासन स्थापना गर्नुमा विशेष भूमिका है। यदि महाप्रजापति गौतमीले त्यति बेला यो भिक्षुणी शासन स्थापना गर्नको लागि, प्रव्रजित हुनको लागि त्यति उत्साह नगरेको भए अहिले हामीहरूमाझ भिक्षुणीहरू अथवा गुरुमाहरू हुनुहुन्थ्यो त? हुनुहुन्न थियो होला है। त्यति बेलाको समय कस्तो थियो त? हिन्दू धर्महरूले हैन घेरिएको, अरू धर्महरूले घेरिएको, अनि के त त्यति मात्र हो र केटीहरूलाई अघि पनि मैले भने अथवा नारीहरूलाई केही फ्रिडम थियो त, केही गर्नको लागि स्वतन्त्र थियो त? थिएन। छोराछोरीहरूलाई भनेपछि के भनिन्छ त? सानो बेलामा बुबाको अन्डरमा बस्नु पर्दछ, ठुलो भएपछि लोग्नेको अन्डरमा बस्नु पर्दछ, त्यस्तै गरी बुढेसकालमा आफ्नो छोराको अन्डरमा बस्नु पर्दछ भनेर भन्ने चलन थियो है। अहिले पनि त धेरै छ, तर त्यति बेला त झन्नै धेरै है। त्यस्तै गरी आफ्नो छोराछोरीहरूलाई पढाउनु हुँदैन, त्यति बेला त नारीहरूले अथवा महिलाहरूले वेद पढ्नु हुँदैन भन्थ्यो हैन। नारीहरूको बुद्धि भनेको यो औँलाको दुई चिम्टी, एक चिम्टी जति मात्र रे है। एक चिम्टी के को लागि त यो प्रज्ञा पनि, यो बुद्धि विवेक पनि भात पाक्यो कि पाकेन भनेर हेर्नको लागि रे, हो त? त्यस्तो भन्ने समाज त्यो बेलामा। फेरि यो एसियामा मात्र अथवा चाहिँ नेपालमा, इन्डियामा, हाम्रो समाजमा मात्र होइन, यो पुरुष प्रधान समाज चाहिँ हाम्रो यो देशहरूमा मात्र होइन, होइन वेस्टर्न युरोपियन कन्ट्रीहरूमा पनि के थियो त? केटीहरूलाई खाना पकाउने अथवा चाहिँ के त नोकरी चाकरी गर्ने त्यस्तोमा मात्र लगाइन्थ्यो है। त्यसकारण चाहिँ हाम्रोमा पनि त्यस्तै थियो भनेपछि उता उनीहरूको वेस्टर्न र युरोपियनमा पनि त्यस्तै थियो। त्यसकारण त्यस्तो समयमा महाप्रजापति गौतमीले भिक्षुणी हुनको लागि, प्रव्रजित हुनको लागि लगाएको उत्साह, वीर्य, त्यस्तै गरी उहाँले गरेको समर्पण हैन, त्यस्तै गरी अधिष्ठान कतिसम्मको थियो त भनेर हामीले बुझ्न सक्नु पर्दछ है। यसरी उहाँले चाहिँ उहाँको समर्पित भएर त्यस्तै गरी अधिष्ठान गरेर त्यति बेला चाहिँ भगवान बुद्धबाट चाहिँ भिक्षुणी शासनको स्थापना नगराएको भए अहिलेसम्म पनि हामीहरू भिक्षुणी छ कि भनेर पनि थाहा हुँदैन है, हामीहरू भिक्षुणी हुनुपर्छ भनेर पनि थाहा हुँदैन होला। त्यसकारण चाहिँ हामीले उहाँप्रति धेरै नै कृतज्ञता ज्ञापन गर्न सक्नुपर्दछ। त्यस्तै गरी उहाँको सहनशीलता है, भगवान बुद्धले आफ्नो छोराले भिक्षुणी नबनाउने अथवा प्रव्रजित भाव नदिने भनेर 3 चोटिसम्म के गर्नुभएको थियो त? रिजेक्ट गरेको थियो, प्रतिबन्ध लगाएको थियो है। त्यस्तो गरे तापनि, त्यस्तो आफ्नै छोराले यसरी चाहिँ नदिने, प्रव्रजित दिन सक्दैन भने तापनि कतिसम्म सहनुभयो उहाँले है। हुन्छ भनेर जानुहुन्छ, फेरि भोलिपल्ट पनि आउनुहुन्छ है। त्यसरी चाहिँ निरन्तरता दिनुभयो। यो आफूमा भएको सहनशील भावको कारणले गर्दा पनि हो है। त्यस्तै गरी के त आफूमा भएको वीर्य, धेरै उत्साह, के को लागि उत्साह त? प्रव्रजित हुनको लागि उत्साह हुनुपर्दछ। त्यसकारण महाप्रजापति गौतमीले त्यसरी चाहिँ के त भिक्षुणी शासन नै नभएको बेलामा पहिलोचोटि यस्तो कठिन रूपमा चाहिँ भिक्षुणी शासन स्थापना गर्नको लागि उत्साह गर्नुभयो है। त्यस्तै गरी त्यस्तो समयमा के त केटीहरूलाई बाहिरै जान नदिने समयमा चाहिँ यसरी भगवान बुद्ध कहाँ गएर प्रव्रजित हुनुभयो भनेपछि आजकलको हामीहरू नारीहरू अथवा चाहिँ पुरुषहरूले पनि यो लिन सक्छौँ हैन। हामीहरूले गरेको उत्साह पुगिरहेछ त? पुगिरहेको छैन। हामीले धर्मप्रति हैन जति चाहिँ धर्मप्रति, धर्म सुन्ने प्रति अथवा धर्म श्रवण गर्ने, बिहारमा आउने, पुण्यका कार्य गर्नको लागि उत्साह जति गरिराखेका छौँ त्यो पुगिरहेछ त? पुगिरहेको छैन। हामीहरू त हाम्रो घरमा के त घर परिवार बनाउनसम्म उत्साह गरेको पनि पुगेको छैन है। त्यो वीर्य बनाएको पुगिरहेछ त? पुगेको छैन। हाम्रो क्लेशलाई मेटाउन प्रयास गरिराखेको पुगिरहेको छैन। अहिले त झन् के भइराखेको छ त? नारीको शत्रु नारी भइराखेको छ है। नारीले नारीलाई चाहिँ के गरिराखेको छ त? मिच्ने, दबाउने है, त्यस्तो भइराखेको छ। तर चाहिँ हामीले महाप्रजापति गौतमीको जीवनीबाट के सिक्न सक्छौँ त? उहाँ एक्लै गएर प्रव्रजित हुन गएको हो त? होइन। सबैजना हैन जति जति आउन चाहन्छ यो 500 जना भिक्षुणीहरू है, 500 जना रानीहरू समेत लगेर भिक्षुणी भएको। त्यसकारण चाहिँ हामीले यो नायकत्व हुनेमा पनि हामीले उहाँको चाहिँ आदर्श लिन मिल्छ, चाहे त्यो पुरुष होस् अथवा चाहे त्यो महिला होस्। हामीले चाहिँ लिडरसिप गर्दा समभावले सबैजनाले समानता गरेर चाहिँ अगाडि बढ्न सक्नुपर्दछ, त्यो पनि के त दृढ अधिष्ठानका साथ। अब हामीले नारीहरूले पनि के त, नारीहरू मात्र होइन, हामीहरू गुरुमाहरू हुनुहुन्छ यहाँ, गुरुमाहरू पनि के त आफू आफूमा मिल्न सक्नु पर्दछ। यदि महाप्रजापति गौतमी र अरू महारानीहरू नमिलेको भए वैशालीसम्म पुग्न सक्थ्यो त? सक्दैन थियो। त्यो प्रव्रजित ग्रहण गर्न सक्थ्यो त? सक्दैन थियो। त्यसकारण चाहिँ नारी आफैमा एउटा चाहिँ बल सम्पन्न भयो है। त्यसको लागि चाहिँ हाम्रो समाजमा पनि के हुनुपर्दछ? नारीहरू पनि एकजुट हुन सक्नुपर्दछ। त्यसमा चाहिँ के हुनुपर्दछ? आफ्नो मनमा चेतना हुनुपर्दछ कि हामीहरू मिलेर बस्नुपर्दछ। मिल्यो भने मात्र हामीहरू खुसीले बस्न सक्नुपर्दछ। हाम्रो समाजमा के त सासु आमा बुहारीसँग मिल्दैन, बुहारी सासु आमासँग मिल्दैन है। बुहारीले सासु आमाको कुरा काटिराख्छ, त्यसै गरी सासु आमाले बुहारीको कुरा काटिराख्छ हैन। त्यसरी चाहिँ गरिराखेको समाज छ, हो कि होइन? सासु आमा को हो त? नारी नै होइन र? अनि बुहारी को त? नारी नै हो। तर चाहिँ उहाँहरूले मिल्ने कोसिस गरिराखेको छ त? मेरो आमाले त बुझ्दै बुझ्दैन, जति भने पनि त्यही छ है। त्यसकारण चाहिँ म किन चाहिँ मान्ने, उहाँले भनेको किन मान्ने भनेर बुहारीले भन्छ। अनि बुहारी अनि सासु आमाले के भन्छ त? हिजो अस्ति मात्र आएको बुहारी अब मेरो टाउकोमा चढिसक्यो भनेर चाहिँ उसलाई होइन, सासु आमाले बुहारीलाई, बुहारीलाई सासु आमाको चाहिँ के गरिराखेको हुन्छ त? हामीहरू कुरा काटिराखेको हुन्छ। त्यति मात्र होइन, हामीहरूको के बानी पनि छ त? कुरा काट्ने, अरूहरूको कुरा काट्ने बानी पनि छ है। के गरेर कुरा काटिरहेको हुन्छ त? कसैको कमजोरी भएको, कसैको होइन नराम्रो भएको कुराहरू काटेर बस्ने बानी छ। त्यस्तो भयो भने हामीहरू विकास हुन सक्छौँ त? सक्दैनौँ। त्यसको कारणले गर्दा के भइराखेका हुन्छ त? हामीहरूले नराम्रो संस्कारहरू जम्मा गरिराखेका हुन्छौँ, तर चाहिँ के गर्न सक्दैनौँ त? हामीले हाम्रो आध्यात्मिक रूपमा विकास गर्न पनि सक्दैनौँ। त्यस्तै गरी घर परिवारमा मेलमिलाप गरेर बस्न पनि सक्दैनौँ। त्यसकारण चाहिँ हामीले चाहिँ यसरी कुनै पनि नायकत्व लिने भए तापनि, कोही पनि मेलमिलाप गरेर केही अधिष्ठान गरेर काम गर्ने भए तापनि के हुनुपर्दछ त? हामीहरूमा एउटा दृढ अधिष्ठान हुनुपर्दछ, हाम्रो मनमा चेतना हुनुपर्दछ। हामीहरू हैन सबैजना खुसी चाहन्छ, हो कि होइन? सासु आमा पनि खुसी नै चाहने हो, त्यस्तै गरी बुहारी पनि खुसी नै चाहने हो, हाम्रो साथीभाइहरू पनि खुसी नै चाहने हो।
है। त्यस्तै गरी हाम्रो छोराछोरीहरू पनि खुसी नै चाहने हो। त्यसकारण एक कुरालाई बुझेर हाम्रो मनमा के चेतना लिनु पर्दछ त भन्दाखेरि सबैजना खुसी चाहने यो संसारमा हामीहरू किन मेलमिलाप नहुने है, त्यसको लागि चाहिँ हामीले उत्साह गर्न सक्नु पर्दछ। त्यस्तै गरी हामी नारीहरू पनि के छौँ त, के भनेर सोच्नु पर्दछ, महाप्रजापति गौतमी जस्तो हैन, उहाँ त वर्षले पनि धेरै वर्ष भइसकेको है, भिक्षुणी हुँदासम्म त कति वर्ष भइसकेको, तैपनि त्यसरी चाहिँ कपिलवस्तुदेखि वैशालीसम्म हिँडेर थकाइ नभनिकन है, प्यास लाग्यो नभनिकन त्यसरी चाहिँ धेरै उत्साहका साथ त्यहाँसम्म गएर आफ्नो लक्ष्यलाई प्राप्त गरेरै छोड्यो भनेपछि अहिलेको नारीहरूले के सोच्नु पर्दछ हामीहरूले भन्दाखेरि हामीहरूले पनि यदि अधिष्ठान गर्यो भने गर्न नसक्ने केही कुरा छ त? छैन है, केही पनि कुरा छैन, सबै चिज गर्न सक्छ। त्यसको लागि हामीहरूमा के हुनुपर्दछ त? वीर्य हुनुपर्दछ, अधिष्ठान हुनुपर्दछ, त्यो काममा चाहिँ समर्पण भएर काम गर्न सक्नुपर्दछ। यदि हामीहरू अब यो नायकत्वको विषयमा कुरा गर्ने भए चाहिँ महाप्रजापति गौतमीले नै नायक के भन्छ नेतृत्व गरेर सबै भिक्षुणीहरूलाई लगेको हो कि होइन है। त्यसरी लग्दा चाहिँ हाम्रो केटा पुरुषहरू होस् अथवा चाहिँ नारीहरू होस् है, सबैजनाले नेतृत्व गर्दा के गरेर गर्नुपर्दछ? निरन्तर उत्साह गरेर सबैजनालाई हैन आफूले चाहिँ नेतृत्व गर्न जान्नु पर्दछ। त्यसकारण चाहिँ यसरी चाहिँ नेतृत्व गर्ने कसरी भनेर पनि हामीले महाप्रजापति गौतमीको बारेमा सिक्न सक्दछौँ। त्यसकारण चाहिँ नारीको शत्रु नारी नभइकन है, जसरी चाहिँ महाप्रजापति गौतमीले अरू सम्पूर्ण महारानीहरूलाई पनि आफ्नै साथ है दया करुणा मैत्री राखेर नारीको शक्ति नारी नै भएर अगाडि बढेको हो, त्यसरी नै हामीहरू पनि समाजमा के त नारीको शक्ति नारी नै भएर अगाडि बढ्नु पर्दछ। पुरुषहरू त छँदैछ है, अब पुरुषहरूले पनि के गर्नु पर्दछ त? आफू चाहिँ घरमा चाहिँ हैन ज्येष्ठ हुनुहुन्छ अथवा चाहिँ शक्तिशाली हुनुहुन्छ भनेर घरका अरू सदस्यलाई नदबाउने, तिनीहरूलाई पनि के त समान रूपले सोचेर अथवा चाहिँ राम्रो चेतना राखेर सबैजनालाई समान रूपमा नेतृत्व गर्दै लग्ने है, सबैजनालाई समान रूपले चाहिँ हामीले सोचेर काम गर्ने है। त्यसकारण चाहिँ समाजमा पनि हामीले महाप्रजापति गौतमीको आदर्शलाई लिएर हामीहरू बाँच्न सक्यौँ भने हामीहरूमा पनि सहनशील भाव हैन उत्पन्न गर्न सक्ने हुन्छौँ। हामीहरू जहिले पनि सहनशील भयो भने के हुन्छ त? सहन सक्ने सहस्र गुण भनेर भनिन्छ। यदि सहेर बस्यो भने गर्न नसक्ने काम केही पनि छैन है। यदि बुहारीलाई सहेर बस्यो भने त्यही घर चाहिँ के हुन सक्छ त? स्वर्ग हुन सक्छ। त्यस्तै गरी सासु आमाले पनि आफूले सहनु पर्ने ठाउँमा सहेर बस्यो भने त्यही घर चाहिँ स्वर्ग बनाउन सकिन्छ। त्यसकारण चाहिँ यसरी प्रज्ञावान भएर, वीर्यवान भएर, त्यस्तै गरी दृढ अधिष्ठानका साथ हामीले पनि हाम्रो जीवनमा महाप्रजापति गौतमीले जसरी चाहिँ आफ्नो जीवनमा यस्तो कठिनका साथ भए पनि प्रव्रजित भाव लिन सक्यो, त्यस्तै गरी हामीले पनि त्यही दृढ अधिष्ठान वीर्यलाई चाहिँ सकारात्मक काम गर्ने ठाउँमा, त्यस्तै गरी मिलिजुली चाहिँ बाँच्नको लागि, त्यस्तै गरी चाहिँ सम्पूर्ण हित, सम्पूर्ण जनहितको कल्याणको लागि लगाउन सक्यो भने हामीहरू सबैजनाले पनि के त हाम्रो जीवनमा सुखी हुन सक्दछौँ, त्यस्तै गरी खुसी भएर जीविका गर्न सक्दछौँ। त्यस्तै गरी उहाँको यो के त गर्नुभएको, उहाँले गर्नुभएको यस यो भिक्षुणी शासनलाई स्थापना गर्नुमा अथाह मेहनत र परिश्रमले उहाँले चाहिँ यसरी गर्नुभएको कृतज्ञता हामीले पनि अवबोध गरौँ है। उहाँले चाहिँ यसरी भिक्षुणी शासन स्थापना गरेकै कारणले गर्दा हामीहरू माझ पनि अहिलेसम्म हैन अनागारिकाहरू गुरुमाहरू हुनुहुन्छ। त्यस्तै गरी हैन श्रीलङ्कामा त्यस्तै गरी थाइल्यान्डमा र अरू देशहरूमा भिक्षुणीहरू पनि हुनुहुन्छ। त्यस्तै गरी अमेरिकामा पनि भिक्षुणीहरू हुनुहुन्छ अहिलेसम्म पनि। त्यसकारण यसरी चाहिँ भिक्षुणी शासन रहिरहेको छ। त्यस्तै गरी भिक्षुणीहरूले, गुरुमाहरूले यसरी धर्म देशना गरेरै हामीहरूले पनि के त दुःखबाट मुक्त हुने मार्ग चाहिँ हामीले चाहिँ अपनाउन सकिराखेका छौँ। त्यसकारणले हामीहरू पनि उहाँप्रति कृतज्ञ हौँ। उहाँ जस्तो श्रेष्ठ उत्तम बुद्ध माताको गुणलाई हामीहरूले पनि स्मरण गरौँ। स्मरण गर्दै हाम्रो जीवनमा पनि त्यस्तै निरन्तरता, अधिष्ठान, त्यस्तै गरी वीर्य र समर्पित भएर हामीहरू पनि जीवनमा काम गरेर लग्न सकौँ र हामीले पनि यसरी नै आफ्नो मनमा भएको लोभ, द्वेष, मोहलाई पनि हटाउनको लागि उत्साह गर्दै लगौँ र अधिष्ठान गर्दै लगौँ। त्यस्तै गरी अन्तिममा भगवान बुद्धले देशना गर्नुभएको निर्वाण ज्ञान साक्षात गर्नको लागि पनि हामीहरू उत्साहपूर्ण भएर निर्वाण ज्ञान साक्षात गर्नेहरू पनि हौँ भन्ने प्रार्थनाका साथ आजको धर्म देशना यही नै समापन गर्न चाहन्छु। सबैजनालाई भवतो सब मङ्गलं।